हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर आइसकेकी छु अनि म सन्चै छु, आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म गोठालो आएको, गोठालो मेरो चाहिँ बाख्राहरू त्यहाँ गइसके, उता छिरिसके। ऊ यहाँ पारी भाइहरूले पुऱ्याइसक्नु भएको छ, भाइहरूले त्यहाँ लानु हुँदैछ पारी, पेलेलेलेले पारेर जाँदैछ बाख्राहरू चाहिँ। मेरो चाहिँ यो कटिसक्यो, डाँडा कटिसक्यो, म नि जाँदैछु त्यही डोको बोकेर अलिअलि दाउरा काट्दै काट्दै। नै यता चाहिँ पुरै जङ्गल छ नि त एरिया हाम्रोतिर चाहिँ होइन। बाख्राहरू चाहिँ बाली खाने भने चाहिँ घर छेउतिर हो, अनि यहाँ चाहिँ जङ्गलमा पुरा लगेर छोडिदिने हो, चर्छन्, घाँस झार्नेले झारिदिन्छ, झारिदिनु सक्यो भने, नभएदेखि यतिकै छोडिदिँदा पनि चर्छ। अनि म चाहिँ बाख्राहरू त्यता जङ्गलतिर लाने, छोडिदिने, अनि दाउरा साउरा काट्ने, अनि बाख्राभन्दा अगाडि जे होस् घर पुग्नुपर्छ होइन। त्यहाँ गएपछि कोदोहरू पर्खिनुपर्छ नि त, बाख्रा आएर खाइदिन्छ नि त, अनि त्यही भएर पर्खिनुपर्छ। अनि म चाहिँ जाँदैछु दाउरा काट्दै काट्दै, अनि बाख्रा छोड्ने, दाउरा काट्ने, अनि घर आउने, अनि बाख्राहरू पर्खिने, यस्तै हुन्छ साथीहरू। अनि हेर्नु न गाउँघरमा त यस्तै छ नि हो, यस्तै छ। अनि हुस्सो हुस्सो लागेको छ क्या आज चाहिँ, मौसम पनि फेरि कुहिरो मतलब तुवालो लागेको छ क्या, खुल्ला छैन नि त मौसम, घाम चाहिँ लागिरहेको छ तर पनि तुवालो छ। अनि उतातिरको डाँडाहरू देखेको छैन, के अरे तुवालो लागेर। अनि हावा पनि चलिरहेको छ। ऊ त्यो डेरामा जान्छु, अनि त्यो डेरामा पुगेपछि भेटौँला है त साथीहरू। म त्यतैतिर दाउरा काट्छु वरिपरि। साथीहरू म चाहिँ डेरामा आइसकेँ होइन, डेरामा आइपुगेँ अनि बसिरहेको छु। बाख्राहरू चाहिँ यहाँदेखि उता त्यो रुखको फेदतिर कता गयो, जहाँसुकै जाउन् होइन, यत्रो जङ्गल छ, पुरै एरिया उनीहरूकै त हो नि होइन। अनि म चाहिँ डेरामा बसिरहेको छु। अनि आज चाहिँ साथीहरू मलाई कस्तो अल्छी लागिरहेको छ क्या, अरू बेला जस्तो यस्तो जाँगरै छैन है दाउरा काट्न पनि, आज कस्तो अल्छी अल्छी भइरहेछ। तैपनि म काटेर चाहिँ लान्छु, एक डोको चाहिँ त लानै पर्ने हुन्छ आइसकेपछि। अनि मौसम चाहिँ यस्तो छ पुरा घाम लागिरहेछ, घमाइलो घमाइलो होइन। अनि मेरो डोको अनि खुकुरी चाहिँ यहाँ छ। म चाहिँ यताबाट आएको। प्रकाशले पनि ल्याउँदैछ गाईहरू, गोरुहरू ल्याइरहेछ, अनि बाटोमा आइरह होला। अनि हाम्रोमा चाहिँ के भएको छ भने नि साथीहरू होइन, हाम्रोमा चाहिँ के भएको छ भने आजभोलि भिडियो डेली अपलोड गर्न पनि पाएको छैन क्या, लाइन छैन नि त, लाइन बिग्रिएको छ अरे हाम्रो, अब कति दिन आउँदैन थाहै छैन, कहिलेसम्म आउँदैन थाहै छैन। अनि फोनहरू चार्ज गर्न पाइएको छैन। अनि दिउँसो चाहिँ अलिअलि सोलरमा, सोलर पनि छ कि तर बत्ती बाल्नै ठिक हुन्छ नि त, अनि सोलरमा अलिअलि चार्ज गरेर दिउँसो चाहिँ एकछिन घरिघरि चलाइदिन्छु म। अनि लाइनै छैन, अनि डेली भिडियो हाल्न पनि पाएको छैन हाम्रोमा चाहिँ त्यस्तै भइरहेछ। अब खोइ कहिले लाइन बन्छ अनि मात्रै पछाडि एकदम डेली भिडियो आउनेछ होइन। म कोसिस चाहिँ गर्नेछु, अहिले पनि डेली भिडियो हाल्ने कोसिस चाहिँ गर्नेछु सकेसम्म होइन। माया नमार्नु होला साथीहरू होइन। अब चाहिँ म एकछिन बस्छु अनि दाउरा काट्छु। मैले चाहिँ साथीहरू दाउरा चाहिँ एकदम मोटो मोटो निकालेको छु कि, अब खुकुरीले पनि यो कतिखेर काटेर सक्ने होइन, अलि मोटो मोटो छ नि त, टाइम लाग्छ नि त काट्नलाई, यो छिनाउनलाई। अनि म चाहिँ अब काट्छु, हेर्दै गर्नु होला। हेर्नु न माकुराले जालो हाल्यो अहिले त, के अरे क्यामेरामा त देखेकै रहेन होला।
मैले चाहिँ साथीहरू दाउरा पनि काटेर भारी पनि लगाइसकेँ। आज चाहिँ थोरै भन्दा पनि अलिक मोटो मोटो छ नि त, त्यही भएर अलिक थोरै नै हो, तर मोटो मोटो छ नि त, बोक्न सकिँदैन नि त। अनि अझै पसिना पसिना आएको पुग्नुपर्ने चाहिँ वहाँनिर त्यो डाँडामा पुग्नुपर्ने छ भनेर रुनु नमिल्ने होइन, म रुँदिनँ। अनि अब चाहिँ म साथीहरू घर जान्छु, मलाई तिर्खा पनि लागिरहेको छ एकदम। अनि जाने फटाफट गएर पानी खाएर सर्लक्क गयो भने आज चाहिँ नबिसाइकन जाने कि सरासर, मतलब अलिअलि बिसाउँदै जाने। अनि साथीहरू एकैचोटि घर पुगेपछि भेटौँला, हेर्दै गर्नु होला। अनि साथीहरू म चाहिँ घर आइसकेँ। मेरो हालत चाहिँ यस्तो छ चाहिँ भर्खरै भर्खरै अहिले सास मात्रै फेरिरहेको छु होइन। घर आइसकेको छु। अब चाहिँ म बाख्राहरू त्यहाँनिर सागबारीतिर गएर छेक्छु, यताउति हेर्दै होइन, हेर्दै गर्नु होला। म चाहिँ अहिले साथीहरू सागबारीमा आइसकेकी छु होइन। तपाईँहरू देख्न सक्नुहुन्छ धनियाँ, मैले कतिचोटि धनियाँ छरिसकेँ, एकचोटिको चाहिँ यो दुई चारवटा उम्रेको त्यति हो क्या। अहिलेको चाहिँ धनियाँ के भएको, मैले छरेर नउम्रे हो कि बिउ नै त्यस्तो हो कि होइन। दुई चारचोटि छरिसकेँ साथीहरू, उम्रिँदै उम्रिँदैन, टक्क परेर आउँछु। अनि तपाईँहरूले चाहिँ धेरै दिन पछाडि मैले सागबारी देखाइरहेको छु होइन। हाम्रो सागबारी चाहिँ यस्तो छ, सागहरू चाहिँ हेर्नु न, लसुन चाहिँ कस्तो छ भने राम्रै भएन क्या अहिलेको छ लसुनहरू चाहिँ। सागहरू चाहिँ ठिक ठिकै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ बिउ राम्रो खालको साग रहेछ क्या साथीहरू, रातो रातो अनि एकदमै ठुल्ठुलो पात हुने खालको क्या। सागहरू चाहिँ यस्तो छ, तपाईँहरूले पनि खानुहुन्छ भने आउनु होला हाम्रोमा साग खानको लागि चाहिँ। अनि चाहिँ मुलाहरू छन् यतातिर अलिअलि छरेको थिएँ, मुला पनि भयो यत्रो यत्रो भइसकेको छ, मलाई थाहै थिएन, भर्खरै होला हन्टानेको, मैले यत्रो यत्रो भइसकेको छ मुला, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि मेरो चाहिँ बानी के छ भने त्यो मुलाको पात चुड्ने अनि यसरी खाने, मलाई चाहिँ मनपर्छ क्या, हरियो नि त। भाइले दबाई छर्नु भएको थियो हिजो अस्ति भर्खर, म त मर्दिनँ नि अरे क्या गइसक्यो होला। ल काउली त केले खाइदिएछ हेर्नु न पुरै, म त मरिहालेँ नि। कतिखेर बाख्राहरूले पसेछ हेर्नु न, ठुट्टे बनाइदिएछ, मर्छु होला म त। साग चाहिँ यस्तो छ, यहाँदेखि परसम्म छ त्यो ढुङ्गाको उतापट्टिसम्म साग। काउली रोपेको होइन न, काउली त बाख्राले खाइदिएछ कतिखेर पसेर, ए त्यो हगी हगी खाएछ। म चाहिँ खाली गरेर देखेँ भने नि यस्तो हान्छु नि, यस्तो हान्छु नि, गेटिसले मतलब गुलेलीले गेटिस भन्छ नि त हामीहरू चाहिँ, यस्तो हान्छु नि यस्तो के गर्नु, रिसले त मरिहाल्छु नि। सागहरू हामीले यस्तो साग देख्ने बित्तिकै मलाई चाहिँ च्वाचेको मासु याद आउँछ। सबै च्वाचेको मासुमा साग हालेर खान त कति मजा आउँछ। तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो वरपर यता चाहिँ अलिक पछि रोपेको नि त, खासै सब्रेन, खोइ के भयो। यता चाहिँ अघि रोपेको। यत्रो काला चाहिँ हाम्रो सागबारी हो। तपाईँहरू खानुहुन्छ भने आउनु होला होइन। यो चाहिँ कति कति राम्रो छ साग होइन। मलाई चाहिँ एउटा के चाहिरहेको छ भने होइन, जस्तो गाग्रो राख्ने, खोइ त नेपालीमा त के भन्छ थाहा भएन, तर हाम्रो भाषाबाट चाहिँ कोङ्लोङ भन्छ, त्यो मलाई चाहिरहेको छ। मलाई अहिलेसम्म मैले बनाएको पनि छैन होइन, फर्स्ट टाइम मैले ट्राई गरिरहेको छु। तपाईँहरू हेर्नु होला, नहाँस्नु होला अरे क्या, आउँछ कि आउँदैन थाहा छैन। कसरी पो बनाउँछ अरे फर्स्टमा।
बेर्दै बेर्दै लामो डोरी बनाउनु पर्छ अरे। ओहो, यस्तो पनि हुन्छ। मलाई लाग्यो यो चाहिँ पराल चाहिँ के लाउनु पर्ने रहेछ, मतलब पराल चाहिँ सबै सबै पर्ने रहेछ क्या। मलाई त थाहा भएन। यहाँ बेर्न त आउँदैन रहेछ होइन। आएन हौ साथीहरू, आएन। मरिगए माटैको सिरानी दैवको।
मेरो त बाँडो बनाइदेऊ।
खै पो काङ कोङलोङ निकिनाको ढङ्ग पो छैन हौ, साह्रो साह्रो। ढङ्ग भएन साथीहरू खासै खासै होइन, जे होस् बन्नु चाहिँ बनिरहेछ। म चाहिँ अब बनाउँछु, अनि बनाइसकेपछि कस्तो बन्ने छ तपाईँहरूलाई म देखाउने नै छु, त्यतिन्जेल हेर्दै गर्नु होला है साथीहरू। अहिले चाहिँ साथीहरू बनाइसकेँ, खासमा गोलो हुनुपर्ने तर यहाँ अलिकति बाङ्गो टिङ्गो भएछ होइन। फर्स्ट टाइम बनाएको यतिको भयो है, फर्स्ट टाइम यतिको भनेको राम्रै हो नि होइन, कहिले बनाएको थिएन नि त, यस्तो बनाएको होइन। यसलाई चाहिँ नेपालीमा के भन्छ थाहै छैन साथीहरू मलाई चाहिँ होइन। हाम्रो भाषाबाट चाहिँ कोङलोङ भन्छ। यो गाग्रोहरू राख्नलाई के यस्तरी राख्ने, माथितिर गाग्रो मतलब त्यो भुइँमा यत्तिकै राख्ने भन्दा यस्तो बनाउने चलन छ कि राख्ने चलन छ। अनि त्यही हो, यसको नाम चाहिँ के हो हजुरहरूलाई थाहा छ भने कमेन्टमा भनिदिनु होला। अनि यसलाई चाहिँ यो चाहिँ पुरानो हो नि त, यस्तो भयो नि त सबै ढुटिएर। अनि यसलाई चाहिँ यसरी राख्ने अरे, अनि यसको माथि यसरी गाग्री राख्नुपर्छ अरे। अनि चाहिँ नयाँ हुँदाखेरि चाहिँ अब खासै राम्रो बस्दैन नि त, त्यो पनि सिधा बनाएको भए पो होइन। म त कति हाँस्नु, सिधा भएन नि त, यसरी राख्ने अरे नि त, यो चाहिँ पुरानो भएको थियो नि त, अनि त्यही भएर मेरो ढङ्ग पनि तपाईँहरूले देखिहाल्नु भयो होइन। अनि साथीहरू आजको भिडियो चाहिँ यहीँ सकिन्छ, रात परिसक्यो नि त, केहरू कुद्यो। अनि रात परिसक्यो। अनि म चाहिँ अस्ति अलिकति इस्कुस काटेको थिएँ नि त, त्यसलाई अचार पनि हाल्नु छ, अनि खानासानाहरू बनाउनु छ। अनि बेलुका त्यही त हो नि होइन, खाना बनाउने खाने त्यस्तै हुन्छ। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु होला होइन, धेरै धेरै माया गरिदिनु होला। अनि आजको भिडियो चाहिँ यही सकिन्छ। हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। नयाँ साथीहरू हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नु होला भन्दै बाई बाई।